अर्कालाई हुर्मत त लिन पाइएन नि।
अब त झन् घोरले भएर आउने भयो नि जनार्दन शर्मा त।
अनि त्यो अर्को कुरा भयो। मुख्य कुरा यसमा वास्तविकता थियो कि थिएन? यदि यो सब कुरा नै झुटमुट हो भने यस्तो झुटमुटको खेती गर्न पाइन्छ कि पाइँदैन भन्ने भयो।
सब अहिले
महरा अब समाजलाई यसो गरेर सिधा नजरले हेर्न पनि सक्दैन। कति बेला चाहिँ रोशनी शाही कहाँ गएर उफ्रिने हुन् केही ठेगान छैन।
केही कुरा बोल्नु पर्यो भने रोशनी सम्झिहाल्नु पर्ने स्थिति छ अहिले मोहरालाई, होइन?
त्यतिले मानेन नि अस्ति उहाँ पशुपतिमा गएर चाहिँ उफ्रिनु हुने। जनार्दन निर्दोष हुन् भने उनलाई दोष लगाएर खुइल्याउने, पदबाट राजीनामा दिन बाध्य बनाउने अनि यो किसिमको प्रपञ्च खडा गर्नेहरू को हुन् त प्रश्न उठेन। यो एम अधिकारी प्रकरण अनि सर्वोच्चमा एउटा यिनीहरूले प्रधान न्यायाधीश बनाएको फिस्टो यिनीहरूको काङ्ग्रेसको कानुन विभागको प्रमुख, यसको क्लु ओलीसँग छ, एम अधिकारीको क्लु प्रचण्डसँग छ, जनार्दनको क्लु खगराज अधिकारीसँग छ। यो तिनटालाई एक ठाउँमा राखेर उनीहरूले मिक्सिङ गरेर संश्लेषण गरेर माओवादीले बोलाउँदा सिकाएकै छ नि। फेरि 3 दिनभित्र एम अधिकारीको कुरा पनि आउँदैन,
छैन, एम अधिकारी त अब महाप्रसाद भइहाल्यो नि अहिले त।
किनभने जनार्दनको कुरा सेटल भइसक्यो भन्ने कुरा यसले सङ्केत गर्छ। किनभने अदरवाइज केपी ओलीले जुन सर्वोच्चमा न्यायाधीश भएको एउटा फिस्टो छ त्यसको नाम पनि डिस्क्लोज गरिदिइहाल्छन् अनि एमालेका केटाहरू फेरि रत्न पार्कमा उफ्रिहाल्छन्। सर्वोच्चको न्यायाधीशको कुरा पनि पुनः उठ्दैन, एम अधिकारीको पनि फेरि उठ्दैन, जनार्दन फेरि बकाइदा चाहिँ अर्थ मन्त्रालयमा प्रविष्ट हुन्छन्। एम अधिकारीको कुरा दलीय व्यवस्थामा कुनै पनि मान्छे दलको एउटा कानुनी निकायमा छ भने त्यो मैले देख्दा आफैमा गल्ती छैन, प्रश्नै होइन के यो को छैन मैले भने को चाहिँ छैन ल भन्नु त।
कम्तीमा एम त राख्यो।
त्यसो भने हिजो के हाम्रो चाहिँ तिलक रावल थिएनन्, चिरञ्जीवी नेपाल काङ्ग्रेस होइनन्,
स्पष्टै छ, होइन?
अनि माया प्रसाद अधिकारी उनीहरूले ल्याङ्ग्रो एउटा चाहिँ अनि कुनै एउटा विभागमा छ भने त्यो कुनै एउटा विषयवस्तु हुनसक्छ, को चाहिँ होइन ल भन्नु त।
स्पष्टै छ।
युवराज खतिवडा होइनन्? सहसचिवले लेबी तिर्दो रहेछ भन्ने कुरा, पार्टीको सदस्य हुँदो रहेछ भन्ने कुरा मैले जेएन प्रधानमन्त्री भएको कति सालमा हो, 66 सालतिर होला, त्यति बेर थाहा पाएको।
66 67तिर होला।
अनि एउटा ल्याङ्ग्रो गभर्नरलाई एम अधिकारी यो कुनै विषय हो र भनेको। पार्टीको नभइकन गभर्नर भइन्छ नेपालमा? त्यसो भने त म नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति अहिले भइहाल्छु, म राष्ट्रिय प्रतिभा पुरस्कार भरे नै पाइहाल्छु, किन पाउँदिनँ त केही पनि मैले? किन म प्राज्ञ हुन्न ल भन्नु त? किन म भिसी हुन्न त्यहाँको? सिम्पल म पार्टीको कार्यकर्ता होइन, यति नै हो।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
फेरि अमेरिकी विदेश सहायक मन्त्रीको आगमन पछाडि अर्को लडाकु सुरु भएको छ, यो के हो डाक्टर साहब? किन आए, के भए?
त्यो पारदर्शिता चाहिन्छ मैले भन्छु, कारण त्यही हो। पहिला चाहिँ राज्यले त्यो बारेमा हामीलाई चाहिँ सूचित गर्नुपर्छ र त्यो अनुसार सामग्रीको आधारमा मिडिया बौद्धिकहरूले विषयलाई कभरेज गर्नुपर्नेमा अब यहाँ कोही कसैप्रति जिम्मेवार हुनुपर्ने कुरा आउँदैन होइन। अब कतिको भनाइ अहिले अनुसार एसपिपीमा प्रचण्ड र देउपाको हस्ताक्षरै गइसकेको छ, जुन पहिला एमसिसी ताकै बा त्यो ढङ्गको भन्ने छ, बा त्यसलाई लिएर क्या हो केटा हो भन्न आएका हुन् कि केही थाहा छैन नि। यहाँ त अब जस्तो भनौँ न, अब म सुरुदेखि के भन्थेँ भने एमसिसीको प्रो एन्ड कन्समा जानुभन्दा पनि यो कसले गरेकोमा जानु उचित हुन्छ है, जसले गर्दाखेरि भोलि यो खालको जवाफदेहीनताको स्थिति उत्पन्न हुँदैन म भन्थेँ। अब तपाईँहरू मानिदिनु भएन, मिडियाले मानेन, बौद्धिकले मानेन, एमसिसी पच्यो। अब एसपिपीमा फेरि त्यही डिबेट गर्छन्। एसपिपीमा के भन्छन्, ओली भन्छन् यो प्रचण्ड र सुशील कोइरालाले गरेको छ, प्रचण्ड भन्छन् यो ठ्याक्कै ओलीले गरेको छ। अब तपाईँहरू भन्न सक्नुहुन्छ त यो कसले गरेको छ? हो, यो खालको अन्यलताले गर्दाखेरि चाहिँ यस्ता प्रश्नहरू चाहिँ विवादित अथवा अन्य मनस्कताको शिकार हुन्छन्। अब हामीले के भन्ने कि चाहिँ अर्काको सीता खाएर गीता गाउने भाट बुद्धिजीवी जस्तो, पित पत्रकारिता जस्तो जथाभावी ठोक दिनु पर्यो। अब हामीलाई त्यो गर्न मिलेन, आफ्नो स्ट्याटसले पनि त्यो दिएन र मेरो स्कुल अफ थटले पनि मलाई त्यस्तो किसिमको झुटमुटमा मलाई भरोसा लाग्दैन।
जस्तो डाक्टर साहब सन्दर्भमा हेर्दाखेरि चाहिँ यो विषय फेरि पेचिलो बनेको हो, किनभने हाम्रो क्याबिनेटले नलिने भन्ने निर्णय गरिसक्यो, जसले गरेको नगरेको एउटा पाटो त्यता हेर्नु पर्ला। तर अहिले हाम्रो पछिल्लो अपडेट भने त क्याबिनेटले एसपिपी हामी नगर्ने भन्ने निर्णय गरेको छ भनिन्छ नि, होइन डाक्टर साहब? अनि पत्र पनि पठाएको छैन। फेरि चाहिँ जसरी एमसिसी पारित गर्नुभन्दा अगाडि उनी आएका थिए ती डोनाल्ड लु, अहिले फेरि उनकै आगमनले चाहिँ थप शङ्का या केही चिजहरू हामी विश्लेषणात्मक कोणबाट हेर्न सक्छौँ डाक्टर साहब यसलाई?
अनि पहिलो त मलाई चाहिँ फ्याक्ट्स चाहियो नि, तथ्यको आधारमा न सत्य खोज्ने हो कि सत्यको आधारमा तथ्य खोज्ने हो? मेरो स्कुलिङ चाहिँ के भने तथ्यको आधारमा सत्य खोज्ने हो। अब जस्तो क्याबिनेटले निर्णय गरेको भन्ने कुरा नै हामी भन्न सक्दैनौँ, क्याबिनेटले निर्णय गरेको बा नक्कली हो कि निर्णय नै नगरेको कुरा निर्णय भयो भन्छन्। सीसीटीभीको त तपाईँलाई प्रकरण थाहै छ। अब सुरुमा यो एमालेलाई यो फुटेजको बारेमा भन्नुपर्छ भन्ने के छ, एमाले को हो भने अब सत्ताधारी दलले नै बालवाला मन्त्रीले नै प्रमुख प्रतिपक्ष को हो भनिसकेपछि त व्यवस्थाको त खिल्ली उडिहाल्यो। त्यसपछि उनले के भने भने यो त फुटेज त डिलिट भइसक्यो। त्यसपछि उनीहरूले संसदीय समिति चाहिँ छानबिन गरे, गठन गरे। अब त्यसमा पनि उनीहरू विवाद गर्दैछन्। फोरेन्सिकले नै के भनिसक्यो भने खोज्दा खोज्दा पत्ता लागेन, हुन सकेन। अब तपाईँ यो तिन चारवटा कुरालाई एक ठाउँमा राखेर आफू कहाँ छौँ भन्ने कुरा तपाईँले निर्क्युल गरे स्वास्थ्यको लागि राम्रो हुन्छ। अब
अहिले हुँदा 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 त अब पत्ता लागेन, क्लिन चिट, अब फेरि मन्त्री भएर जाने भयो जनार्दन शर्मा, होइन त? त्यत्रो काण्ड भयो संसदमा, एक महिनासम्म कराए प्रतिपक्षीहरू, बल्ल बल्ल समिति बन्यो, अहिले छैन। उनीहरू आफै बसेको समितिले पछि छैन, अब यो रिपोर्ट आउँदाखेरि होइन भन्ने आयो, पत्ता लाउनै सकेन भन्ने आयो।
होइन त्यो होइन त्यो संसद तीभित्रै अब यहाँ कसले के भूमिका खेलेको भन्ने नै हामीलाई थाहा छैन। किनभने यो सत्यमा आधारित थियो भनेदेखि त उसले भन्न सक्नु पर्थ्यो यसको सच्चाइ यो हो भनेर। अब यहाँ अहिले कुरा सुनेअनुसार यो सुरुमा हावा दियो मिडियाले। अब मिडियालाई एउटा के सुविधा छ भनेदेखि सूत्र खुलाउनु मोरल्ली मिल्दैन,
स्रोत
स्रोत खुलाउनु मोरल्ली मिलेन भनेपछि अब हामी मात्रै लडेको कुरा यस परिघटनाले देखाउँछ। अब यो चाहिँ लोकतन्त्रको संस्कार होइन, यो यसमा जवाफदेही हुनुपर्छ र पारदर्शिता चाहिन्छ। मैले यहाँ डिबेट गर्न खोजिरहेको छु, अब त्यो सुन्नेपट्टि नै कोही छैन। आफूले जे गरे पनि त्यो लोकतन्त्र हुन्छ, अरूले केही नगर्दाखेरि पनि प्रतिगमन हुन्छ।
त्यही त जनार्दन प्रकरणमा चाहिँ आजसम्म आउँदा के यो मनोरञ्जन मात्र गरे जस्तो पो देखियो त डाक्टर साहब, होइन? आरोप लगाएको छ, आरोप पनि प्रमाणित भएन, एक डेढ महिनादेखि यही विषयमा गरेको छ, समिति बनाएको छ, फुटेज मागेको छ, डिलिट भइसकेको कुरालाई रिकभर गरेको छ, विज्ञ भनेको छ, कति भत्ता खाएर बैठक बसेको थाहा छैन, त्यो यत्रो दिनसम्म म्याद थपी थपी लास्टमा त जहाँको त्यहीँ पुग्यो। भनेपछि के यो सिर्फ इन्टरटेनमेन्ट थियो आजसम्मको यो प्रकरण?
होइन, यो त जसले कुरा उठाएको यसको जिम्मेवारी त्यसले लिनुपर्छ। यो कसले कुरा उठाएको, के तथ्यको आधारमा यो कुरा उठाएको, त्यो कुरा पुष्टि भएन भने मलाई लाग्छ जसले यो कुरा उठाएको तिनीहरू दण्डित हुनुपर्छ। अर्कालाई हुर्मत त लिन पाइएन नि।
अब त झन् घोरलै भएर आउने भयो नि जनार्दन शर्मा त।
अनि त्यो अर्को कुरा भयो। मुख्य कुरा यसमा वास्तविकता थियो कि थिएन। यदि यो सब कुरा नै झुटमुट हो भने यस्तो झुटमुटको खेती गर्न पाइन्छ कि पाइँदैन भन्ने भयो। जस्तो म यो केटीकाण्डको सम्बन्धमा नि भन्छु नि, जस्तो महरालाई चाहिँ क्लिन चिट अदालतले दिएको हो भने त उनको व्यक्तित्वमाथि त अपूर्णीय क्षति भयो। त्यसो भोलि तपाईँलाई लाग्ला त्यो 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 आरोप मलाई लाग्ला, अनि सबै मान्छेलाई मुड्दै नङ्ग्याएर अनि अनामनगरको सडकमा प्रदर्शन गराइदिने, त्यो मिल्छ पाइन्छ?
आरोप लगाउने, नाङ्गे बनाउने, सिस्नो पानी लाउने, अनि यसले त गल्ती नै गरेर रहन्छ भनेपछि त्यो नाङ्गो भएको कुरा त फेरि त आउँदैन।
आउँछ त।
यस्तो चिज पनि छ होइन डाक्टर साहब अहिले?
अब हेर महरा, अहिले महरा अब समाजलाई यसो गरेर सिधा नजरले हेर्न पनि सक्दैन। कति बेला चाहिँ रोशनी शाही कहाँ गएर उफ्रिने हुन् केही ठेगान छैन।
केही कुरा बोल्नु पऱ्यो भने रोशनी सम्झिहाल्नु पर्ने स्थिति छ अहिले मोरालाई, होइन?
त्यतिले मानेन नि अस्ति उहाँ पशुपतिमा गएर चाहिँ उफ्रिनु नि।
समातिसक्यो अहिले सिद्ध, अब त सबैलाई बलात्कारी भन्न थालिसक्यो नि त रोशनी।
अब यहाँ सम्झी सम्झी चाहिँ दिदीबहिनीहरू प्रकरण झिकेर आइराखेका छन्। त्यसो भने त भोलि कसैलाई पनि एक थोक भनिदियो, ल ठिक छ गल्ती गरेको हकमा ऊ दण्डित हुनुपर्छ भन्ने विषयमा हामी डिबेट नगरौँ, किन सभ्य समाजमा गल्ती गर्ने दण्डित हुनुपर्छ, सिद्धो कुरा। तर काल्पनिक आधारमा तपाईँलाई चाहिँ मुण्डन गर्न पाइन्छ कि पाइँदैन, तपाईँको व्यक्तित्वमा कालो पोत्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न त फेरि पनि गम्भीर भयो नि त। अब यो पल्साको कुरा म निकाल्छु नि त, कारण यही हो नि त। अब उनीहरू चाहिँ सहमतिमा लिभिङ टुगेदर बसेका छन्। अब लिभिङ टुगेदर बस्ने बित्तिकै त अब अन्तरङ्गको सम्बन्ध हुन्छ। एक पक्षले त्यसलाई माया प्रीतिको रूपमा पनि लियो कि अर्को पक्षले त्यहाँसम्म प्रयोग गरेर अगाडि जाने डिपार्चर गन्तव्य फिक्स गर्यो कि, त्यसपछि त्यहाँ चाहिँ मनोमालिन्य र गतिरोध उत्पन्न भयो, घटनाले अर्कै रूप लियो, त्यो बलात्कार भयो। अब यस्तो बलात्कार हुन्छ त भन्ने प्रश्न आयो यहाँ।
पटक पटक यस्ता प्रकरणहरू आइराखेका छन्, एक ठाउँ मात्रै आइरहेको छैन। ब्युटी कन्टेस्ट गर्छन्, ब्युटीमा सहभागी हुन्छन्, सहमतिमा सबै कुरा गर्छन्, 7 वर्षपछि गएर फेरि रुन थाल्छन्। भनेपछि ब्युटी कन्टेस्टमै प्रतिस्पर्धामै प्रश्न आयो कि आएन? त्यस कारण मैले योचोटि अहिले नै मैले रिमार्क दिइरहेको छु, योचोटि पनि एउटी बहिनी चाहिँ ब्युटी कन्टेस्टमा छानिन्, तर बहिनी 5 वर्षपछि गएर मलाई यस्तो भयो भन्न चाहिँ तिमीले पाउँदैनौ है, मैले अहिले त्यो रेकर्ड गरिदिइराखेको छ। भनेपछि 5 वर्षपछिलाई पनि हेरेर वक्ताहरूले बोल्नुपर्ने भनेपछि कति त्रासदीमा बाँचेका छौँ त हामी। अब यो जनार्दन शर्माको प्रकरण भए ठाउँमा आऊ, यदि महराकै कुरा हो भनेदेखि अब त्यो गर्न पाइन्छ कि पाइँदैन भन्नेमा चाहिँ मेरो जिरहको डिबेटको केन्द्रबिन्दु चाहिँ मेरो त्यहाँ हो। अब यो त अहिले घुमाएर के देखिँदैछ भने जनार्दन निर्दोष भन्ने देखिँदैछ। जनार्दन निर्दोष हुन् भने उनलाई दोष लगाएर खुइल्याउने, पदबाट राजीनामा दिन बाध्य बनाउने अनि यो किसिमको प्रपञ्च खडा गर्नेहरू को हुन् त प्रश्न उठेन। त्यसकारण उनीहरूले खबरदार, म उनीहरूलाई भन्छु यो पुष्टि हुनैपर्छ। यो पुष्टि भएन भने यसको जुन अपूरणीय क्षति जनार्दनमाथि हुन गइराखेको छ त्यसको पुर्ताल तिमीहरूले गर्नै पर्छ। र यो राजनीतिक वृत्तले यो कुरा उठाएको हो भने राजनीतिकबाट उनीहरू सन्यास लिनुपर्छ, पत्रकारिताबाट यो आएको भने व्यावसायिक त्यो पत्रकारिताबाट उनीहरूले चाहिँ सन्यास, किनभने यस्तो मनपरी गर्न पाइएन क्या। अब जथाभावी गर्दै हिँड्नु त्यस्तो पाइन्छ? मलाई चाहिँ होया चाहियो।
तर यसलाई अलिकति फरक कोणबाट हेर्दाखेरि कति मान्छेले अब यो मिले महत्त्वमा ढिसपिस गराए भन्ने खालको कुरा पनि त्यहाँ केही न केही लेनदेन भयो होला कि भन्ने पनि भन्छ नि डाक्टर साहब, त्यस्तो पनि हुनसक्छ यहाँ?
त्यो मैले नै भनेको, पाइन्छ त त्यस्तो?
हो, ए त्यस्तो पनि हुन्छ?
त्यो भनेकै मैले के भने यो एम अधिकारी प्रकरण अनि सर्वोच्चमा एउटा यिनीहरूले प्रधान न्यायाधीश बनाएको फिस्टो यिनीहरूको काङ्ग्रेसको कानुन विभागको प्रमुख, यसको क्लु ओलीसँग छ, एम अधिकारीको क्लु प्रचण्डसँग छ, जनार्दनको क्लु खगराज अधिकारीसँग छ। यो तिनटालाई एक ठाउँमा राखेर उनीहरूले मिक्सिङ गरेर संश्लेषण गरेर, माओवादीले बोल्न त सिकाएकै छ नि, फेरि बोल्न त धेरै राम्रो सिकाउँछ नि, संश्लेषण भन्छ, समानुपातिक भन्छ, समावेशीयता भन्छ, पहिचान भन्छ, के के भन्छ, के के भन्छ नि। अब भरे पहिचानको आधारमा राज्य दिनुपर्ने स्थिति आयो भने सबभन्दा पहिला ऊ खस प्रदेश राख्नुपर्ने क्षेत्रको नाम राख्छ सुदूरपश्चिम। अब यो यसको पीडा भोग्नु पर्यो प्रदेश नम्बर 1 ले। अब किराँत चाहियो हामीलाई भन्छन्, 7वटा चाहिँ गैर पहिचान आधारमा नामाकरण भइसक्यो। अब प्रदेश नम्बर 1 को नाम किराँत होला त कहिल्यै? भयो भने पनि यी 6वटा माथि न्याय भएको ठहर्छ त त्यो हो। यो जुन अपरिपक्व र स्वार्थन्तताबाट चाहिँ काम गर्ने जुन एउटा दुष्प्रवृत्ति हाम्रो नेपाली अर्थ राजनीतिमा हाबी भयो, यो आपत्तिजनक छ, यो गर्न पाइँदैन। त्यसकारण यो चाहिँ यिनीहरू मोलतोलमा हो यिनीहरूको त। अब एम तपाईँ देखिरहनु भएको छ 3 दिनभित्र एम अधिकारीको कुरा पनि आउँदैन,
छैन छैन, एम अधिकारी त अब महाप्रसाद भइहाल्यो नि अहिले त।
किनभने जनार्दनको कुरा सेटल भइसक्यो भन्ने कुरा यसले सङ्केत गर्छ। किनभने अदरवाइज केपी ओलीले जुन सर्वोच्चमा न्यायाधीश भएको एउटा फिस्टो छ त्यसको नाम पनि डिस्क्लोज गरिदिइहाल्छन्, अनि एमालेका केटाहरू फेरि रत्न पार्कमा उफ्रिहाल्छन्, अनि यो त वस्त्र खोलाखोलको होड छ क्या यिनीहरूको।
भने यहाँ लेनदेनमा कुरा मिल्यो होइन डाक्टर साहब भित्र हेर्दाखेरि?
यो मेरो विचारमा सेटल भइसकेको छ। सर्वोच्चको न्यायाधीशको कुरा पनि पुनः उठ्दैन, एम अधिकारीको पनि फेरि उठ्दैन, जनार्दन फेरि बकाइदा चाहिँ अर्थ मन्त्रालयमा प्रविष्ट हुन्छन्। खालि शेरबहादुरको श्रीमती आउन बाँकी रहेको हुनाले यो अहिले अल्झेको, उनी आउने बित्तिकै जनार्दनको शपथ भइहाल्छ।
भने लेनदेनमा मिल्यो होइन, एउटाको न्यायाधीश, एउटाको यम, अर्काको जनार्दन भनेपछि तिनैजनाको कमजोरी भएपछि कि तिनैजना सिद्धिन तयार हुनु पर्यो कि तिनैजना मिलौँ भन्नेतिर विषयवस्तु गएर कुरा मिल्यो।
यो मिलिसक्यो यो। यस यहाँ
त्यसो भए त यहाँ डाक्टर साहब
होइन तिनैजनाको कसैको पनि कमजोरी छैन नि यहाँ।
जानै परेन,
होइन, कमजोरी भन्ने कुरा जस्तो एम अधिकारीको कुरा, दलीय व्यवस्थामा कुनै पनि मान्छे दलको एउटा कानुनी निकायमा छ भने त्यो मैले देख्दा आफैमा गल्ती छैन। पहिलो कुरा यहाँ हामीले सुधार्नु पर्यो। त्यस्तरी हेर्ने हो भने त प्रज्ञा प्रतिष्ठानका विश्वविद्यालयका राजदूतहरू जम्मै एउटा एउटा समितिमा आबद्ध छन्, अनि कसलाई कसलाई मात्रै यहाँबाट यो प्रश्न उठाउने त?
को चोखो छ धन्न नाम महाप्रसादै राखेन नि त्यही ठुलो मान्नु पर्यो होइन डाक्टर साहब? त्यसो भए कम्तीमा यम त राख्यो,
यो प्रश्नै होइन के यो को छैन मैले भने को चाहिँ छैन ल भन्नु त। त्यसो भने हिजो के हाम्रो चाहिँ तिलक रावल थिएनन्, चिरञ्जीवी नेपाल काङ्ग्रेस होइनन्?
स्पष्टै छ होइन, स्पष्टै छ।
अनि माया प्रसाद अधिकारी उनीहरू ल्याङ्ग्रो एउटा चाहिँ अनि कुनै एउटा विभागमा छ भने त्यो कुनै एउटा विषयवस्तु हुनसक्छ, को चाहिँ होइन ल भन्नु त? युवराज खतिवडा होइनन्? को चाहिँ होइन भन्नु? विश्वविद्यालयमा जो भिसी यो हाम्रो एकजना थिए, अब नाम पनि बिर्सिन थालिसकेँ मैले, 51-52 सालमा जो भिसी भएका थिए, राष्ट्रिय पार्षद थिए। को चाहिँ हुँदैन ल भन्नु त, सबै हुन्छन्। खालि एकले अर्काको वस्त्र खोलाखोल गर्ने यो होडबाजी अहिले छ। यो अशिष्ट र असभ्य कायदा हो। बरु प्रष्ट तरिकाले भनौँ न, राज्यले नै नियम कानुन बनाओस् न कि कुनै पनि संवैधानिक निकायमा जाने व्यक्तिहरू दलको सदस्य हुनै नहुने भन्ने कि कानुनै बनाउन हामीले, होइन भने प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुनु पर्यो, दलको नभइकन भइन्छ त? जो अहिले छन् प्रतिष्ठानमा तिनीहरू गैरदलीय व्यक्ति हुन् त,
त्यो त नियुक्ति हुने बेला दलको नभई नहुने, अनि भइसके पछाडि यो दलको रहेछ भनेर फेरि आन्दोलन गर्ने कायदा पनि गजबकै देखिन्छ यहाँ, होइन डाक्टर त्यसमै?
नभई नहुने भनेर गजब। एउटा त्यहाँ एउटा प्राज्ञ रहेछ, मैले बाटोमा भेटेपछि जय नेपाल गुरु भनेर व्यङ्ग्य हाने, त्यो मान्छे त मलाई टोक्न आयो। तपाईँले किनभने उसले जय नेपाल भन्ने बित्तिकै मलाई काङ्ग्रेस भन्यो भन्ने उनलाई पर्यो। वास्तवमा उनी काङ्ग्रेसकै कोटाबाट त्यहाँ भएका, त्यसको आधिकारिक सूचना मलाई थियो। उनी एकदम उत्तेजित भए। उत्तेजित भएपछि गुरु क्षमा पाऊँ, मैले त्यो हिसाबले भनेको होइन, मैले त खालि एउटा रमाइलोको लागि मात्रै भनेको हुँ भन्ने म त्यहाँ बाल बाल कुटे खानाबाट बचेर बाहिर निस्केँ। त्यो लेखक सङ्घ भन्ने रहेछ यहाँ नेपाली काङ्ग्रेसको। त्यो लेखक सङ्घले सिफारिस गरिसकेपछि मात्रै प्रज्ञा प्रतिष्ठानको सदस्य भइँदो रहेछ। अब एमालेको पनि त्यस्तै होला, त्यहाँ के एउटा जनसांस्कृतिक सङ्घ कि के भन्ने छ नि, त्यसले सिफारिस गरिसकेपछि मात्रै प्राज्ञ भइन्छ। अनि एउटा राष्ट्र ब्याङ्कको ल्याङ्ग्रे गभर्नरलाई मात्रै किन यिनीहरूले यसरी खेदेको मैले त्यो बुझ्दै बुझिनँ। लेबी नतिरिकन एउटा मैले अस्ति भने एउटा सहसचिव म भए ठाउँमा आयो, जेएन चाहिँ प्रधानमन्त्री भएका बेला, डाक्टर साहब मेरो त सचिवमा नहोला जस्तो छ, एकचोटि भनिदिनु पर्यो। कसलाई भनिदिनु पर्यो? झलनाथलाई भनिदिनु पर्यो, प्रधानमन्त्रीलाई। अनि मैले उनको श्रीमती पनि लिएर आएका थिएँ। उनको श्रीमतीपट्टि फर्केर के भने भने, भाउजू मेरै सिफारिसबाट म आफै सहसचिव सर रिडरको पोस्टमा छु, म आफै, मैले नै यो देशको सचिव बनाउने स्थिति उत्पन्न भयो भने त भाउजू यो देशको त सचिवकै गरिमा बर्बाद हुने जस्तो मलाई लाग्छ, तपाईँ रेस्क्यु गरेर आफ्नो श्रीमानलाई यहाँ लिएर गइहाल्नुहोस् भने। टाठी थिइन् उनी, कुरा बुझिन् उनले। र उनी के भन्थे भने, अनि तपाईँको के के कुरा छ के के कुरा छैन त भन्दा सबै कुरा छ सर मेरो, म लेभी पनि तिर्छु, पार्टीको सदस्यता पनि छ, सबै कुरा मेरो छ, तर म चाहिँ सचिव हुन सकिनँ। ल हेर्नुहोस् अब, ल सहसचिवले लेभी तिर्दो रहेछ भन्ने कुरा, पार्टीको सदस्य हुँदो रहेछ भन्ने कुरा मैले जेएन प्रधानमन्त्री भएको कति सालमा हो, 66 सालतिर होला, त्यति बेर थाहा पाएको।
66 67तिर होला।
अनि एउटा ल्याङ्ग्रो गभर्नरलाई एम अधिकारी एम अधिकारी, यो कुनै विषय हो र भनेको? पार्टीको नभइकन गभर्नर भइन्छ नेपालमा? त्यसो भने त म नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति अहिले भइहाल्छु, म राष्ट्रिय प्रतिभा पुरस्कार भरे नै पाइहाल्छु, किन पाउँदिनँ त केही पनि मैले? किन म प्राज्ञ हुन्न ल भन्नु त? किन म भिसी हुन्न त्यहाँको? सिम्पल म पार्टीको कार्यकर्ता होइन यति नै हो कि अरू त्रुटि मेरो केही छ?
भने कहाँ कहाँ पार्टी छैन, कहाँ कार्यकर्ता छैन, कहाँ नियुक्ति त्यसरी हुँदैन भन्ने कुरा आएन नि।
कहाँ छैन? मेरो एउटा अन्तर्वार्ता, मेरो एउटा अन्तर्वार्ता कान्तिपुर टेलिभिजनमा, रेडियो नेपालमा अथवा नेपाल टेलिभिजनमा प्रसारण हुन्छ त? मेरो एउटा लेख गोर्खा पत्रिकामा छापिन्छ? पार्टीको नभइकन गोर्खा पत्रिकामा लेख छापिन्छ? कान्तिपुरमा मेरो लेख छापिन्छ त कहिल्यै? अनि गभर्नरले चाहिँ पार्टीको सदस्यता नलिने, विभागको सदस्यता नलिने कुराले उसको भाग्य भविष्य बन्छ?
होइन, उनी पार्टीमा थिएनन् भने त गभर्नरै हुँदैन थियो नि, यसरी हेर्ने भने।
अलि
अनि कहाँ गभर्नर भयो पार्टीको भन्ने निकाल्ने होइन डाक्टर?
के भन्छन् केटाहरू, म कुरै बुझ्दिनँ कि किन यसरी एउटा गरिबलाई लखेटिरहेछन्, म कुरै बुझ्दिनँ।
पार्टीको भएका कारणले नै उनी योग्य भए होइन गभर्नर बन्नको लागि।
बस बस बस।
अहिले पार्टीको भएर गभर्नर भएपछि अयोग्य हुनु भन्ने कुरा चाहिँ गलत हो।
अनि
उनको योग्यता चाहिँ पार्टीको हुनु थियो जसले उनलाई गभर्नर बनायो।
त भइन्छ त। जस्तो अब अहिले हाम्रो विष्णु पुकार श्रेष्ठ मेरा अभिन्न मित्र हुन्, चाइनाका राजदूत भए होइन, उनी अनुशासन कमिटीको चाहिँ चेयरम्यान हुन् कि निर्वाचन आयोगको चाहिँ नेकपा माओवादीको चेयरम्यान हुन्, त्यो भएर त उनी राजदूत भएका हुन् नि त। अनि कूटनीतिक पदमा जाने व्यक्ति पनि एउटा पार्टीको लठुवालाई पठाउनु पर्ने, त्यस्तो मिल्छ? त्यस्तो हुन्छ? तर पद्धति नै यहाँ त्यही छ कि पैसामा किनेर जानु पर्यो कि पार्टीको लठुवा हुनु पर्यो। अरू आधारमा कोही मान्छे राजदूत हुन्छ भने त्यो को मलाई भनिदिनु त ल, कुन चाहिँ राजदूत हो? साउथ कोरियाको हो, चाइनाको हो?
कहाँको हो? मलेसियाको हो?
पार्टी मात्र भए त हुन्थ्यो नि, डाक्टर साहबले त भन्नुभएको छ त यहाँ एउटा त्यो एउटा मात्र फ्याक्टरले हुनेवाला छ र यहाँ चारमा नि अधिकतम तिनवटासम्म त एउटै मान्छेमा चाहियो होला होइन डाक्टर साहब?
त्यो त चारवटा मैले भनेकै छु, चार फ्याक्टर चाहिन्छ मैले भनेकै छु। त्यो त
के चारमा चारै त अलि नचाहे
चार मध्ये त्यो त नातेदारी जस्तो कोही नातेदारी सोल्टो पर्यो, ज्वाइँ पर्यो, भाइ पर्यो, भतिजा पर्यो भने चाहिँ बोनस भइहाल्यो, स्वत भइहाल्यो ऊ।
त्यो बोनस भयो।
होइन भने चार मध्ये एउटा पुर्याउनुपर्छ, भइहाल्छ। अनि एउटा ल्याङ्ग्रालाई मात्रै एम अधिकारी एम अधिकारी के भनेको म बुझ्दै बुझ्दिनँ क्या यो। त्यसो भने सर्वोच्चको जो न्यायाधीश हुन्छन् त्यसो भने प्रकाश अधिकारी किन भएन, प्रकाश ओस्ती किन भएन त? भरतराज उप्रेतीले किन आत्महत्या गर्नु पर्यो त? सबैभन्दा राम्रो लयर, सबैभन्दा राम्रो यो कम्पनी ऐनको चाहिँ आधिकारिक न्यायाधीश भन्ने छ, उनी आत्महत्या गर्नु पर्यो उनले। हिजो अस्तिको 10 वर्षभित्रको कुरा हो। यहाँ त जो गैर दलीय मान्छे हो त उसले आत्महत्या गर्नुपर्छ। सबै सुरेन्द्र केसी हुँदैनन् बाबु, यहाँ बाँचेर हिँड्नै सकिँदैन यो देशमा।
केपी ओलीले अस्ति भनिदिए न्यायाधीशै काङ्ग्रेसका कार्यकर्ता छन् बोलौँ भने पछाडि कुरो मिल्यो क्या हो डाक्टर साहब अहिले होइन?
बस बस, अब यो सिद्धियो कुरा।
काउन्टर एट्याक भयो नि यहाँ होइन?
अब बोल्दैनन् यिनीहरू, अब कोही बोल्दैन, कोही बोल्यो भने म मेरो नाम लिनु कोही पनि बोल्दैन, किनभने सबैको धोती फुस्छ।
अब यहाँ अधिकारी भन्नेवाला कोही पनि छैन होइन?
जस्तो अहिले चाहिँ यिनीहरूले चाहिँ जुन कानुन मन्त्री बनाएका छन् होइन, ती कानुन मन्त्री त सांसद पनि छैनन्, अनि के भयो त?
सम्धिको साडुभाइ भयो नि त्यहाँ त।
अनि त्यो भनेपछि को चाहिँ जस्तो तिनै मान्छे भोलि चाहिँ न्यायाधीश होलान् अरे त्यहाँ मानिलिउँ, अनि उनी दलका कार्यकर्ता मानिन्छन् कि मानिँदैनन् त? यो बेकारको कुरा हो, यो फाल्तु कुरा हो। बरु अहिले एउटा राष्ट्रिय बहस हामी कहाँ केन्द्रित गरौँ भने यो खालको धन्दा भोलि गर्न पाइने कि नपाइने, न्यायाधीश हुने व्यक्ति दलको नेता हुँदा आपत्ति हुने कि नहुने, कस्तो व्यक्ति चाहिँ राजदूत भएर जानु पर्ने हो, यसमा बरु डिबेट गरौँ। खालि एम अधिकारी भनेको छ, खालि फलानु भनेको छ, यो बेतुकको कुरा हो। कुनै पनि भन्नु न, कोही कुनै पनि पदाधिकारी ऊ तल सहायक क्याम्पस पनि पार्टीको चाहिँ लेबी तिरेको हुनुपर्छ, पक्का कुरा छ नि त। अनि किन एउटा एम अधिकारीको पछाडि यिनीहरू लागेका छन्, मैले त्यो केही पनि बुझेको छैन।
डाक्टर साहब अघि हामी एसपिपीको सन्दर्भमा थियौँ, त्यो चाहिँ के हुने नै हो? त्यो पनि डाक्टर साहबले एसपिपी भइसकेको छ,
त्यो भइसकेको छ, त्यो एसपिपी भइसकेको छ र हुन्छ।
नगर्ने भनेर डाक्टर साहब निर्णय गऱ्यो भने होइन क्याबिनेटबाट।
कसले भन्नु न होइन, क्याबिनेटको त
ज्ञानेन्द्र बहादुर कार्कीले पत्रकार सम्मेलन गरेर भनेका छन् एसपिपी नगर्ने निर्णय मन्त्री परिषदको बैठकबाट गरियो भनेर भनेका छन् त डाक्टर साहब।
तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ बाबु, ल तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ।
सुनाउ न डाक्टर साहब।
केपी ओली नै प्रधानमन्त्री भएको, सायद पहिलो केपी ओली प्रधानमन्त्री भएको बेला नीलकण्ठ उप्रेती भन्ने एकजना, यिनी उप्रेती, सङ्ग्रौला, खरेल, पर्साईभन्दा परतिर शाक्य, बढी भए शाक्य, ओलीको त यही हो नियुक्तिको पेरिफेरी। त्यो नीलकण्ठ उप्रेती भन्ने एउटालाई चाहिँ भारतको राजदूत चाहिँ निर्णय गर्यो क्याबिनेटले।
गर्यो
यिनीहरूको संविधानमा के लेखेको रहेछ भने संवैधानिक नियुक्ति लिइसकेको व्यक्तिले राजदूतमा जान नपाइने भन्ने यिनीहरूले संविधानमै लेखेको रहेछ। पछि कसैले यो प्रश्न उठाइदियो, त्यो नियुक्ति सम्बन्धी क्याबिनेटको निर्णय भएको थियो कि थिएन भन्ने कुरामा पनि कुरा पनि अभिलेखमा आएन। यिनीहरूको क्याबिनेट भनेको चाहिँ यस्तो हो बाबु,
निर्णय गरिसके पछाडि पनि च्यात्न पनि समस्या हुँदैन, लुगाउन समस्या हुँदैन होइन?
होइन केही थाहा के होइन, केही थाहा छैन के हुन्छ के हुन्छ के थाहा।
एउटा एउटा दृष्टान्त दिनुभयो नि त।
ए यो जस्तो यो एकदम रेकर्डेड कुरा हो, यो उनको नियुक्ति भएको छ, निर्णय भइसक्यो, तर पछि प्रश्न उठाइदिए कसैले, प्रश्न उठाएपछि त्यो के भयो भन्ने कुरा देशले थाहा पाएन।
प्रश्न उठे पछाडि नियुक्ति नै
त्यसकारण यिनीहरूको क्याबिनेट भनेको पनि लाटा धोती हो। यो यसले के निर्णय गर्छ के निर्णय गर्दैन के यहीँ पनि भनौँ न, यी जस्तो चाहिँ क्याबिनेटले निर्णय गरेको हो भनेदेखि अब क्याबिनेटले निर्णय गरे पनि यो क्याबिनेट निर्णय त गर्यो, वामपन्थीहरूलाई देखाउन गरेको, चुप लाग्नु भनिदिन्छ प्रधानमन्त्रीको सूत्रले, कुरो सिद्धियो।
त्यति गरे पनि पुग्ने। अनि मन्त्री परिषदको निर्णयको भ्यालिडिटी पनि हुँदैन डाक्टर साहब यो देशमा, केही मिनिङै छैन यहाँ जसले जे गरे पनि।
केही पनि हुँदैन, केही हुँदैन, केही मिनिङ छैन यहाँ, केही मिनिङ छैन यहाँ, केही पनि मिनिङ छैन यहाँ।
अहिले मान्छेहरूलाई त जस्तो डोनाल्ड लु आए, उनी आए पछाडि एमसिसी पारित भएको छ नि पहिलाको कुरा गरेर हेर्दाखेरि पनि अहिले उनी एसपिपीकै लागि आए भन्ने अनुमान मान्छेले गरेका छन्, त्यो चाहिँ हो डाक्टर साहब?
होइन, म त्यो मैले चाहिँ त्यो त्यसरी
किन आयो त डाक्टर साहब? जस्तो हजुरले त विश्लेषण पनि लिड पनि गर्नु पऱ्यो नि त डाक्टर साहब सोसाइटीलाई, मान्छे त अन्यलमा छन् नि त,
होइन आउन त मैले लाग्छ वातावरण उत्तेजित बनाउनलाई र नेपाल हाम्रै हो भन्ने देखाउनको लागि आइरहेछन् उनी, यसको अर्को अर्थ बन्दैन।
अझ थप उत्तेजित बनाउन पो उनी आइरहेछन्।
बस त्यो यो त हामी देखिरहेछौँ नि, जुन हामी चाहिँ पेसिफिकको कुरा गर्छौँ, ताइवानको कुरा गर्छौँ, युक्रेनको कुरा गर्छौँ, यस्तै हरकतले त ती चिज भएका छन्। हेर्नु त कत्रो क्षति छ अहिले युक्रेनमा, त्राइमाम छ। वास्तवमा पुटिनलाई सिधा नजरले हेर्न पनि सक्दा रहेनछन् यिनीहरू, यो त सत्य रहेछ नि त। तर तोबा भयो नि युरोपको जीवन त अहिले 100% त त्यहाँ महँगी बढेको छ, त्राइमाम छ अहिले।
विश्व सभ्यता नै, तर कसैले चलाउन सक्दो रहेछ पुटिनलाई। यो रियालिटी बुझ्नु पर्यो यिनीहरूले। अब अझ उत्तेजित वातावरण उत्तेजित बनाउनको लागि, किनभने ताइवानमा कहिलेकाहीँ चाहिँ सैनिक प्रदर्शनी भयो, यहाँ पनि बिमेस्टेक भन्छन्, कहिले कहिले के संयुक्त सैनिक प्रदर्शनी भन्छन्। त्यो त वातावरण उत्तेजित गराउनको लागि, वातावरण बिगार्नको लागि न शक्ति राष्ट्रहरूले यस्ता किसिमका हरकतहरू गर्छन्। योभन्दा प्रति र यो भ्रमणको, किनभने जस्तो एसपिपीकै लागि भन्ने हो भने यहाँ आइरहनुपर्छ, देखाइरहनुपर्छ,
शेरबहादुर आफै आउँछु भन्दै थिए नि होइन,
त त्यो के आवश्यक कुरा छ यसको? यहाँ कुनै भन्छन् ऊ चाहिँ ऊ कहिले राजा थाइल्यान्ड गए, चिनको त्यहाँ आउँछ अरे फलानु, त्यसको लागि थाइल्यान्ड गइरहनुपर्छ। आजभोलिको समयमा त्यस्तो प्रकारले पनि कुनै किसिमको ट्र्याक 2 हुन्छ, ट्र्याक 3 हुन्छ, अनेक चाहिँ त्यहाँ चाहिँ विधिहरू छन्। ती विधिमध्ये कुनै पनि एउटा विधिलाई चाहिँ पिकअप गरेर मान्छेले आफ्नो उल्लु साधिहाल्छ नि।
भने यो विषय पनि आउँछ होइन, आउँछ, आइसक्यो, खालि अब कहिले प्रकट हुन्छ कसरी आउँछ भन्ने मात्र बाँकी रह्यो त्यसो भए होइन डाक्टर साहब? एमसिसीमा पनि तपाईँ यही भन्नुहुन्थ्यो, फाइनली रिजल्टमा त त्यही नै भयो है, ल्याउने यही प्रचण्डले हात उठाएनन् के गरे ल भने भन्ठानेको हामीले गर्ने नै यिनी हुन् भन्नुहुन्थ्यो, फाइनली रिजल्ट त्यही देखियो। यसमा पनि त्यही हुन्छ डाक्टर साहब?
एसपिपी भइसकेको छ, हुन्छ, हुन्छ, भइसकेको छ, हुन्छ यो।
भइसक्यो हुन्छ होइन, कसैले रोकिँदैन। अनि त्यसपछि के हुन्छ?
त्यसपछि जो होगा खुदा मन्जुरी होगा भन्छ नि हिन्दी सिनेमामा, त्यही हुन्छ।
खालि यहाँ हुन्छ भन्दा पनि भएपछि के हुन्छ भन्ने प्रश्न आयो नि होइन डाक्टर साहब? अब त सेनै आउँछ होइन यस पछाडि त एसपिपीबाट त।
होइन, अब त्यो के आउँछ त्यो चाहिँ ल्याउनेले निर्दिष्ट गर्ने कुरा भयो, तर एसपिपी भन्ने वस्तु एज सच भइसकेको छ, बाँकी सबै गफ हो।
अहिले के, अहिले हामीलाई मूर्ख मात्र बनाएको, उल्लु बनाइरहेछन् मान्छेलाई, यो के डाक्टर साहब?
होइन, उल्लु हुनेहरूले सोच्ने कुरा, जस्तो म त उल्लु भइरहेको छैन, म त क्लियर छु, तपाईँ उल्लु हुनुहुन्छ भने तपाईँको समस्या हो, मेरो समस्या होइन।
तपाईँ क्लियर हुनुहुन्छ यो हुन्छ भनिसक्यो।
ए
फेरि अब यसले त कसैको डाँडो काट्न पर्ने थानकोट चारपाटा मुडेर धेरै चिजहरू यो सँगै हुन्छन् जस्तो छ नि त होइन डाक्टर साहब? त्यसो भए
होइन, त्यो उनीहरू नै गरून्, त्यो मेरो विषय भएन, तर यो भइसकेको छ, हुन्छ।
तर यो कुरा चाहिँ भइसक्यो। यसले हामी एउटा एक खालको सामरिक भूराजनीतिक भुमरीमा पर्दैछौँ भन्ने अर्थ लाग्छ डाक्टर साहब। चिनिया, अमेरिकी, इन्डिया जुन यहाँ ओहोर दोहोर जुन चलिरहेछ नि, यसले केही सङ्केत हामीलाई खराब दिनको सूचकका रूपमा यो छ कि के त डाक्टर साहब? यी यस्ता विषय हुन्छ भए आफ्नो बाटो हो, तर यसले समग्रमा परिणाममा चाहिँ हामीलाई कहाँ लाँदैछ भन्ने विमर्श गर्नु पर्दैन डाक्टर साहब?
एउटा कुरा मात्रै अब विमर्श गर्नु पर्दैन भन्ने प्रश्न त महत्त्वपूर्ण हो, पर्छ भने सोच्नु पर्यो नि त। जो देशको लागि भनिराखेको छ, जो देशभक्त हौँ भनिरहेको छ, उनीहरूले त्यसमा आफूलाई केन्द्रित गर्नु परेन। हाम्रो त यसमा केही औकात भएन, होइन। यसमा म यति मात्रै भन्न सक्छु के भने यो एमसिसीदेखि एसपिपीसम्म र नागरिकतासम्मको जो प्रकरण छ त्यो नेपाल र नेपालीलाई लक्ष्य गरेर आएका कुराहरू होइनन्।